This is CF Moto 250 NK or NK 250, तपाईँहरूलाई जसरी मनपर्छ त्यसरी भन्दाखेरि हुन्छ होइन। एन्ड यो नाम सुन्ने बित्तिकै यो बाइक त पहिला पनि आएको थियो जस्तो लागिरह होला होइन। यस अफकोर्स यो बाइक पहिला आएको थियो एन्ड एकदम राम्रो सेल्स पनि भएको थियो, सबैले मन पराइदिनु भएको थियो। त्यो प्राइसमा चाहिँ त्यतिखेर चाहिँ हुन्छ नि त्यो best bang for the buck भनेर यो बाइकलाई चाहिँ चिनिन्थ्यो होइन। लाइक एकदम राम्रो प्राइसमा आएको थियो एन्ड बिचमा फेरि एकचोटि हराएको थियो है। एन्ड त्यतिखेर चाहिँ लाइक सर्भिसहरू, आफ्टर सेल सर्भिस, पार्ट्सहरूमा चाहिँ धेरै इस्यु आइरहेको थियो भनिरहेको थियो होइन। एन्ड त्यो रियालिटी पनि त्यही थियो। बट 2024मा चाहिँ CF Moto is back right now in Nepal. And अब नयाँ कम्पनीले हो भने चाहिँ लाइक अब नयाँ एक्सपिरियन्स, सर्भिसहरू, नयाँ पार्ट्सहरू चाहिँ कसरी प्रोभाइड गर्छ उनीहरूले, अब राम्रोसँग गर्छ कि गर्दैन। एन्ड त्यो सँगसँगै अब यो बाइक पहिला हाम्रो च्यानलमा चाहिँ फिचर्ड भएको छैन भने यो 250 NK चाहिँ कस्तो छ ओभरअल, लाइक पर्फर्मेन्स कस्तो छ, ह्यान्डलिङ कस्तो छ, ब्रेकिङ कस्तो छ, फिचर्सहरू कस्तो छ, पहिलाको भन्दा अलिकति एक दुईवटा कम छ भने कुनै कुनै कुराहरू चाहिँ एकदम राम्रो भएर आएको छ अहिले चाहिँ होइन। सो सबै कुरा गर्नेछौँ। So sit back, relax and enjoy this video.
Me what you want, don't ever call me a sidekick. You know what I want, girl, I'm tryna make you my chick. Hey, yo, excuse me, please don't confuse me. Liquid in my cup, I keep it juicy, juicy.
I used to be like that way back then. I was way back when I had braids back then. Five on the hip, in case the ops pull up. My homie Tabby always had the hook up. You
Me what you want, don't ever call me a sidekick. You know what I want, girl, I'm tryna make you my chick. Hey, yo, excuse me, please don't confuse me. Liquid in my
So कि मैले फर्स्टमै भनिहालेँ, CF Moto is back finally right now in Nepal. And यो चाहिँ कसले लिएर आएको भन्दाखेरि पनि पहिला जरुरत चाहिँ हामीले यो मोडल चाहिँ के नयाँ ब्याक भएर आउँदाखेरि चाहिँ के नयाँ चेन्जेसहरू छ र भनेर त्यसको बारेमा कुरा चाहिँ तपाईँहरूलाई पहिल्यै जनाउनु जरुरी छ होइन। एन्ड सिम्पली भन्नुपर्दाखेरि त्यस्तो धेरै चेन्जेसहरू चाहिँ छैन, लाइक न्यू बाइकै आएको जस्तो होइन, लाइक अब धेरै कुराहरू नै चेन्ज भएको जस्तो, डिजाइनै चेन्ज भएको जस्तो चाहिँ छैन। फर्स्ट अफ अल तपाईँहरूले डिजाइन हेर्न सक्नुहुन्छ होइन, सेम सेम डिजाइनै छ, केही खासै त्यस्तो एक दुईवटा कुराहरू पनि चेन्ज छैन होइन। पहिलाको जस्तो एलइडी हेडलाइट्स एन्ड यो युएसडी फोक्स, this everything, यो पार्ट्सहरू हेर्दाखेरि चाहिँ सेम देखिन्छ। बट हाम्रो च्यानलमा चाहिँ मैले यो बाइक फर्स्ट टाइम फिचर्स गरेको हुँदाखेरि चाहिँ म तपाईँहरूलाई थोरै एक दुईवटा डिजाइन, यसको ल्याङ्ग्वेज, डिजाइन चोइसेसको बारेमा चाहिँ कुरा गरिदिन्छु। जस्तो यो हुन्छ नि यहाँनिर यो यसलाई के भन्छ, यो सिटको यतानिर यो फेरिङमा चाहिँ यहाँनिर मुनि यो हुन्छ नि विङलेट जस्तो, फिन्स जस्तो यहाँनिर थोरै डिजाइन ल्याङ्ग्वेज छ, यसतिरको डिजाइन ल्याङ्ग्वेजहरू भयो। एन्ड ओभरअल यो बाइकको डिजाइन भन्दाखेरि चाहिँ I think यो अन्डर 6 लाखको बाइक्सहरूमा चाहिँ I think यो बाइक चाहिँ I think one of the best looking bike जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ स्पेसली फ्रम this angle क्या होइन। एन्ड यो त्यस्तो धेरै सब्सटेन्सियल ह्युज जस्तो पनि देखिँदैन, but at the same time अलिकति sleek, but everything is beautiful क्या, एभ्रिथिङ सबै ब्युटिफुल देखिरहेको छ क्या। सो यो चाहिँ मलाई एकदम राम्रो लाग्यो यो बाइकको बारेमा डिजाइन चोइसेसहरू एन्ड डिजाइन यो बाइकको भन्नु पर्दाखेरि चाहिँ। And okay, let's talk about चेन्जेसहरू। So चेन्जेसको कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ यसमा अहिले नयाँ स्लिपर क्लच हालेर आएको रहेछ होइन, स्लिपर क्लच चाहिँ यसमा पाइन्छ। एन्ड अर्को कुरा चाहिँ यसमा तपाईँले यहाँनिर देखिसक्नुहुन्छ मिरर पनि यहाँनिर अहिले नयाँ चेन्जेस भएर आएको रहेछ भिजुअली देखिने भनेको। एन्ड अर्को चाहिँ धेरै कस्टमर्सहरूले चाहिँ पहिला अरू मान्छेहरूले चाहिँ हुन्छ नि क्वेसन गरिरहेको थियो स्विङआर्मको हुन्छ नि रिलायबिलिटीको बारेमा, स्विङआर्मको स्ट्रेन्थको बारेमा चाहिँ। पहिलाको चाहिँ कस्तो थियो भन्दाखेरि ट्युबुलर थियो, डुअल ट्युब जस्तो मलाई लागिरहेको थियो। बट I think यो पनि सेम सेम डिजाइन ल्याङ्ग्वेजमा छ, बट अहिले चाहिँ पुरै एउटा सलिड स्टिलकै छ होइन। सो I think अब चाहिँ तपाईँहरूलाई कुनै पनि त्यस्तो प्रब्लम हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, बट पहिला पनि त्यस्तो प्रब्लम चाहिँ थिएन। एन्ड अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा चाहिँ थोरै डाउनग्रेड टाइपमा छ, बट त्यो चाहिँ मलाई त्यस्तो ह्युज डिल जस्तो चाहिँ लागेन। त्यसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ स्क्रिन अहिले यसमा चाहिँ पहिलाको हुन्छ नि तपाईँहरूले NK 400को बारेमा सुन्नुभएको थियो भने त्यसको स्क्रिन आएको रहेछ होइन। पहिला चाहिँ 250मा चाहिँ तपाईँले टिएफटी डिस्प्ले पाइन्थ्यो, कलर टिएफटी भन्ने, अहिले चाहिँ यसमा 400 एनकेको स्क्रिन पहिलाको जस्तो आएको रहेछ। एन्ड यो ब्राइट पनि छ, देखिन्छ पनि। अनि यो हुन्छ नि लाइक यो स्पिड मिटर यताउति गियरहरू एकदम राम्रोसँग देखिन्छ, एकदम इजिली रिडेबल। एन्ड सँगसँगै त्यस्तो धेरै यताउति हुन्छ नि ग्याजेट मुजुङ गरेको छैन, एकदम बेसिक तरिकाले राखेको छ। So I really like it, but of course TFT भएको भए त बेटर हुन्थ्यो नै। अनि अरू कुराहरू चाहिँ त्यस्तो धेरै चेन्ज छैन। एउटा चाहिँ अब पेन्ट स्किम भयो होइन, अब तपाईँहरूले देख्नुहुन्छ अहिले चाहिँ यो I think grey, dark grey र ब्ल्याक कलर कम्बिनेसनमा छ भने अहिले हाम्रो नयाँ। एन्ड यसमा तपाईँले कार्बन फाइबर फिनिसेसहरू यसतिर यसतिर राम्रो टचहरू पाउनु भएको छ, सिटमा कभरहरू एकदम राम्रो टच छ। एन्ड अर्को न्यू कलर्स हुन्छ नि, ब्लू कलरमा पनि एकदम राम्रो देखिन्छ यो बाइक चाहिँ। सो नयाँ colour scheme, slipper clutch, new swing arm and सँगसँगै तपाईँको यो स्क्रिन र यो मिरर्सहरू चाहिँ नयाँ छ यो बाइकमा। एन्ड बाँकी चाहिँ यो बाइक के के छ, कस्तो छ, पावर वाइज यताउति चाहिँ म तपाईँहरूलाई बिहाइन्ड the camera आएर टक्क लाएर एभ्री पार्ट्सहरू पनि देखाएर क्वालिटी यताउति चेक गराएर तपाईँहरूलाई बताइदिन्छु। एन्ड त्यस पछाडि we gonna hear the sound, we gonna ride it, and at the एन्डमा चाहिँ म तपाईँहरूलाई यो बाइक चाहिँ कस्तो लाग्यो मलाई ओभरअल राइड गर्दाखेरि र सँगसँगै हाम्रो नेपालमा चाहिँ कसले लिएर आएको, अब नेपालमा चाहिँ यसको एक्सपिरियन्स स्पेसली राम्रो हुन्छ कि हुँदैन। CF Moto is all about experience टुगेदरको बारेमा कुरा गर्छ उनीहरूले होइन। सो अब चाहिँ उनीहरूले एक्सपिरियन्स राम्रो गराउँछ कि गराउँदैन कस्टमर्सहरूको, त्यसको बारेमा कुरा गर्नेछौँ। सो अब बिहाइन्ड the camera आएर म तपाईँहरूलाई यसको स्पेक्स बताइदिन्छु है त। सो कि here is the bike, CF Moto NK 250। 250को badging यहाँनिर छ, CF Moto here it is stickering, 250 यहाँनिर छ, एनकेको यहाँनिर छ। एन्ड यो नयाँ कलर स्किम अलिकति यो हुन्छ नि ओरेन्ज ओरेन्ज पनि आएको छ अनि ग्रेमा होइन, एकदम राम्रो देखिरहेको छ ओभरअल भनौँ न होइन, लाइक यो कलर स्किम चाहिँ। अनि I think ब्लूमा पनि राम्रो देख्छ होला। सो के फर्स्टमा let's start from the engine होइन, heart of the matter. So यो इन्जिन चाहिँ 249 सिसीको, or you can say 250 सिसीको of course होइन। एन्ड यसको तपाईँले ब्लकहरू हेर्नु न होइन, कस्तो एकदम राम्रो क्वालिटीको। अनि don't mind me, मेरो चाहिँ अब अलिकति जिमतिर यताउति भएर हो होइन। एन्ड सिएफ मोटोको तपाईँले यहाँनिर यस्तो ब्याजिङ पनि सिएफ मोटोको यहाँनिर इन्जिन केसमा पनि पाउनुहुन्छ होइन। एन्ड यो इन्जिनको यो केसिङहरू हेर्दाखेरि चाहिँ I think हुन्छ नि एउटा सलिड ब्लक जस्तो हुन्छ नि, अलिकति राम्रो पहिलाको भन्दा अलिकति रिलायबल भएर आएको जस्तो देखिन्छ होइन। एन्ड यस कम्पनीले त्यो पनि कुरा गरेको छ, पहिलाको भन्दा रिलायबल, पहिलाको भन्दा रिफाइन्ड भएर आएको छ भनेको छ यो इन्जिन चाहिँ होइन। एन्ड इन्जिन is same है, लाइक 249 सिसीको single cylinder, 4 stroke, 4 valve, DOHC सेटअपमा liquid cool, fuel injected, 6 speed gearbox भएको, 27.49 horse power generate गर्छ र 22 न्युटन मिटरको टर्क जेनेरेट गर्छ। सो नर्मल तपाईँको 200 सिसीहरूभन्दा चाहिँ अलिकति बेसी टर्क र पावर दुवै बेसी प्रड्युस गर्छ भने, बट मेन इम्पोर्टेन्ट चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि यसमा चाहिँ 200हरूभन्दा टर्क पनि 2-3 अनि हुन्छ नि पावर पनि 2-3 बेसी हुँदाखेरि, बट यसको वेट पनि 158 केजीको मात्रै हो क्या। सो वेट पनि एकदम लाइट वेट छ क्या। सो त्यो हुँदाखेरि चाहिँ यसमा पर्फर्मेन्समा चाहिँ एकदम अप्पर ह्यान्ड पाउँछ क्या होइन। And you will feel that too. अहिले म हुन्छ नि राइड गर्दाखेरि कुरा गर्छु। एन्ड अलिकति फ्रन्टबाट कुरा गर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ 292 एमएमको डिस्क पाइन्छ, डुवल च्यानल एबिएस, पहिलादेखि नै स्ट्यान्डर्ड आउँथ्यो यसमा चाहिँ डुवल च्यानल एबिएस होइन। This is the I think first bike 250 cc क्लासहरूमा चाहिँ नेपालमा आउँदाखेरि त्यतिखेरको बेलामा। टायर्सहरू सिएसटीको पाइन्छ, अगाडि 110 पछाडि 140। एन्ड यो 140 सेक्सनको टायरले चाहिँ कस्तो ह्यान्डल गर्छ भनेर अहिले म राइड गर्दाखेरि पनि कुरा गर्छु। एन्ड अगाडिबाट हेर्नु न यो डिजाइन, मैले भन्न खोजेको चाहिँ यो डिजाइन क्या स्लिक अनि at same time minimalistic and yet beautiful still till this date. नयाँ त्यो 250हरूभन्दा 200हरूभन्दा चाहिँ हुन्छ नि जुन त्यो हेलोजन हेडलाइट्सहरू पाइन्छ, this is LED, full LED indicators LED, hazard light पनि पाइन्छ, तपाईँले देख्न सक्नुहुन्छ। 37 mm USD forks and 12.5 लिटर्सको fuel tank छ होइन। एन्ड यहाँनिर तपाईँले डिजाइन ल्याङ्ग्वेजहरूको पनि एकदम इन्ट्रेस्टिङ चोइसहरू देख्न सक्नुहुन्छ। एन्ड अर्को चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ होइन, अघि मैले बताएको थिएँ नि जुन फिन्स जस्तो विङलेट जस्तो यहाँनिर पनि हुन त अगाडि आउँथ्यो मोस्ट अफ the बाइक्सहरूमा। Carbon fibre फिनिसहरू एकदम नाइस देखिन्छ। अनि यहाँनिर भयो trellis frame of course and 795 एमएमको seat height छ, सबैले भेटिन्छ। I think 5'5 राइडरहरूले पनि चलाउन सक्छ। एन्ड वेट धेरै कम हुँदाखेरि चाहिँ खासै प्रब्लम हुँदैन। पछाडि मोनोसक छ, ग्राउन्ड क्लियरेन्स 150 एमएमको हो, त्यो चाहिँ तपाईँको त्यो साइलेन्सरले गर्दाखेरि जस्तो मलाई लागिरहेको छ होइन। एन्ड अफकोर्स त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, बट खासै त्यस्तो प्रब्लम चाहिँ हुँदैन तपाईँहरू अनलेस हुन्छ नि प्यासेन्जर राखेर, धेरै हेभी प्यासेन्जर राखेर हिँड्नुहुन्न भने चाहिँ। स्विङ आर्म तपाईँले देख्न सक्नुहुन्छ नयाँ अहिले यो हुन्छ नि एउटा सलिड स्टिलमा आएको छ। एन्ड यतानिर तपाईँहरूले पहिलाको जस्तो डिजाइन ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ। टेल चाहिँ एकदम क्लिन छ, तल नम्बर प्लेट होल्डर भएर। बट तपाईँहरूलाई पछाडिबाट हेर्दाखेरि चाहिँ अलिकति सानो जस्तो लाग्छ भने यो नम्बर प्लेट होल्डर चाहिँ माथि राख्न सक्नुहुन्छ। एन्ड त्यसपछि अलिकति राम्रो लुक्स आउँछ जस्तो मलाई लागिरहेछ। So LED tail light, LED indicators of course. And यसको चाहिँ अहिलेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो डिस्प्ले पहिला चाहिँ टिएफटी पाउँथ्यो, अफकोर्स त्यो राम्रो देख्थ्यो भने यो पनि नराम्रो चाहिँ छैन। I have no problem with this है, जबसम्म चाहिँ तपाईँले राम्रो एकदम भिजिबल, ब्राइट एन्ड एकदम इजी टु रिड हुन्छ नि, एकदम राम्रोसँग इन्फर्मेसन दिने हुन्छ नि स्क्रिन दिनुहुन्छ भने चाहिँ I think there is no problem. क्वालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि it's good. Switch गेट्सहरूमा, क्वालिटीहरूमा, फिट एन्ड फिनिसमा चाहिँ काहीँ पनि त्यस्तो अन्नेसेसरी ग्याप्सहरू छैन। सो ओभरअल पेन्ट क्वालिटी चाहिँ मलाई एकदम राम्रो लागेको छ यसको अहिले। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ this is the 250 NK। So अब यसलाई चाहिँ म तपाईँहरूलाई साउन्ड सुनाएर we gonna ride it, performance के कस्तो छ। I think मलाई चाहिँ पहिलाको भन्दा अलिकति बेटर भएको जस्तो लागिरहेको छ भने, एन्ड ब्रेकिङ ह्यान्डलिङको बारेमा पनि थोरै म तपाईँहरूलाई कुरा गरिहाल्छु, त्यस पछाडि राखेर अघि नै मैले भनेको जस्तै सबै कुरा गर्नेछौँ। So let's start with the sound. So here is the bike 250 NK and what a beautiful machine it is, man. Like compact छ होइन, सबै कुरा त्यस्तो बल्की नेचर छैन, बट स्लिक येट ब्युटिफुल क्या। लाइक कम अन, 2019को डिजाइन स्टिल 2024मा मिनी 250 200हरूभन्दा चाहिँ I like this design. I think होइन, this is the beautiful design. अनि यहाँ बसेर म तपाईँहरूलाई देखाउनुको त्यही मेन रिजनै त्यही थियो होइन। एन्ड सिट हाइट पनि देखाइदिउँ, ए मजाले भेटिन्छ है। मेरो हाइट 5'8 हो, मस्त लगाएर I think five फाइभहरूले पनि मजाले चलाउन सक्छ। एन्ड यहाँ बस्दाखेरि मैले कुरा गर्न खोजेको चाहिँ अस्ति मैले 450 एनके चलाएँ, अनि त्योभन्दा अलिकति ह्यान्डल चाहिँ सर्ट लाग्यो। एन्ड यो चाहिँ अलिकति यतानिर यतानिर तानेको छ है। यहाँ राइडरदेखि यो डिस्प्ले यिनीहरू चाहिँ अलिकति राइडरभन्दा अलिकति टाढा छ होइन। सो तपाईँहरूलाई त्यो अरू बाइकहरूमा जस्तो क्र्याम्प भएर बसेको जस्तो पनि फिल हुँदैन। अनि यो यता आउँदाखेरि तपाईँले ह्यान्डल बार पनि सजिलै रिच गर्न सक्नुहुन्छ। सो इन्ट्रेस्टिङ आइडिया है, I really like it. यो मिरर्सको बारेमा भन्नुपर्दाखेरि त्यस्तो धेरै मलाई राम्रो चाहिँ लागेको छैन, but yeah, I think overall it will works out. And hazard light पनि पाइन्छ तपाईँले यसमा। सो सिटिङ पोजिसनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अपराइटै छ भन्छ नि, अप्पर बडीलाई चाहिँ एकदम अपराइट छ होइन। लोवर बडी चाहिँ थोरै अलिकति फुटरेस्ट पछाडि गएको हो कि जस्तो फिल हुन्छ होइन, तपाईँलाई अलिकति रेसिङ पोजिसनमा आएको जस्तो थोरै थोरै थोरै। एन्ड ओभरअल यस्तो कम्फोर्टेबलै छ होइन। एन्ड बस्दाखेरि you will feel that lightness, that compactness है। एन्ड त्यो सँगसँगै तपाईँले यहाँ बस्दाखेरि प्रिमियमनेसको कुरा गर्नुहुन्छ भने एकदम प्रिमियमै फिल हुन्छ होइन, अफकोर्स। एन्ड काहीँबाट त्यस्तो भाइब्रेसन्स ओभर हुन्छ नि, त्यो के अरे ग्याप्सहरू नमिलेको यताउति तपाईँले देख्नुहुन्न। सो ओभरअल I think CF मोटोबाट त्यस्तो क्वालिटी कम्प्लेनहरू चाहिँ यताउति चाहिँ मैले पाएको छैन होइन। एन्ड स्मुथनेस यताउतिको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ पहिलाको एनके 250 भन्दा चाहिँ यो मलाई अलिकति राइड क्वालिटीमा चाहिँ अलिकति स्मुथनेस अलिकति हुन्छ नि रिफाइन्ड भएर आएको जस्तो चाहिँ फिल हुन्छ। एन्ड त्यो सँगसँगै पर्फर्मेन्समा त्यही रिफाइन्डकै कुरा गर्दाखेरि पर्फर्मेन्समा पनि यो चाहिँ अलिकति इनिसियलमा पहिलाको भन्दा अझ धेरै पिकअप दिएको हो कि जस्तो मलाई लाग्छ है। Right out of the gate तपाईँले यसमा चाहिँ पिकअप पाउनुहुन्छ होइन। एन्ड कुनै कुनै 250हरूमा चाहिँ तपाईँले अब अलिकति टप आरपिएममा मात्रै पिकअप पाउँथ्यो भने, एन्ड अरू 250 भन्दा तपाईँलाई यो 250 अब 27 हर्स पावरको मात्रै भए पनि अरूहरूभन्दा यो पावरफुल लाग्न सक्छ कि कति कति मान्छेहरूलाई चाहिँ। That is because यसमा तपाईँले राइट आउट अफ the गेटै instant torque एकदम किक इन गर्छ क्या। एन्ड अब म पनि पर्सनली 200 BS3 चलाउँछु होइन। सो तिनीहरूभन्दा त मैले एकदमै पावरफुलै फिल गरेँ। एन्ड तिनीहरूभन्दा तपाईँको अब यसको वेट पनि 158 केजीको मात्रै वेट हो नि त। सो टर्क बेसी वेट कम हुँदाखेरि चाहिँ एन्ड this कम्प्याक्टनेसले गर्दाखेरि चाहिँ you will feel that power, you will feel that torque चाहिँ एकदम राम्रोसँग। सो ओभरअल पर्फर्मेन्स वाइज चाहिँ I think this is perfect for क्या। सो I think मेरो विचारमा चाहिँ एभ्रिथिङ यो बाइकको बारेमा हेर्ने हो भने चाहिँ लाइक एभ्रिथिङ त्यस्तो हुन त पर्फेक्ट नै त भन्न मिल्दैन, बट एभ्रिथिङ अन पोइन्ट नै छ क्या। पर्फर्मेन्स अन पोइन्ट नै छ, त्योभन्दा धेरै तपाईँलाई चाहिँदैन। एन्ड ब्रेकिङ अन पोइन्ट नै छ, योभन्दा धेरै तपाईँलाई चाहिँदैन। I think त्यो 450को भन्दा यसको एबिएसले चाहिँ अलिकति कम इन्टरसेप्ट गर्दो रहेछ होइन, बट I think 400को पावर चाहिँ बेसी छ हुन्छ नि, ब्रेक बाइट यताउतिहरू चाहिँ जेजुवानको अफकोर्स that is यसो सिएफ मोटोकै ब्रेक्स पाइन्छ यसमा चाहिँ तपाईँले, बट यसमा पनि ब्रेकिङ अन पोइन्ट नै छ। एन्ड अर्को चाहिँ मेन कुरा I think handling wise चाहिँ अन्डर 6 लाक्समा चाहिँ, or and you can say under 8-9 लाक्समा पनि like I think this is the best bike हुन्छ नि ह्यान्डलिङ वाइज हेर्ने हो भने चाहिँ। लाइक यो जुन तरिकाले यसले फ्लो गर्छ नि, जुन यो ह्यान्ड कर्नर्समा जान्छ नि, लाइक कम अन म्यान, पछाडि 140 सेक्सनको टायर छ होइन, बट यो जुन यो च्यासिस जुन त्यो टायरसँग मिल खान्छ नि, like you don't need more हुन्छ नि, त्यो वाइडर टायर्सहरू चाहिँदैन क्या तपाईँको। त्यो अब त्यसले पावर वाइज माइलेज वाइज यताउति कम्प्रोमाइज गर्छ होइन त्यसले चाहिँ, बट जुन यो बाइकको च्यासी र यो सबै कम्बिनेसन छ नि, man, this bike is something else क्या। यो ह्यान्डलिङ चाहिँ कस्तो छ भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ लाइक अब ए सिरिज फ्लिकेबल, बट एकदम तपाईँले यो कर्नर्समा लानु भने आफै सुत्दिन खोज्छ क्या। त्यो मैले कस्तो हुन्छ नि लाइक त्यो वर्ड्समा पुट गर्न आएन, बट आफै क्या मजाले सलक्क लाएर सुत्दिन्छ, बट एकदम कन्फिडेन्स इन्सपायरिङ खालको त्यो हुन्छ नि, अनस्टेबल भएर ढ्याममै सुतिहाल्ने जस्तो छैन। आफूले चाहेको जस्तै ठाउँमा लान सक्नुहुन्छ, लाइन पनि मस्त लाएर पक्रिन्छ, flickable but not unstable and at the same time confidence inspiring क्या। I think यो चाहिँ मेरो विचारमा चाहिँ अन्डर 8-9 लाक्समा चाहिँ hands down this is the हुन्छ नि best handling machine out there. I think तपाईँहरू पहिला सिएफ मोटो एनके चलाउनु भएको छ भने, 250 स्पेसली चलाउनु भएको छ भने चाहिँ you will know that. And one thing, एउटा कुरा मात्रै मलाई अलिकति यसमा राम्रो भइदिएको भए अलिकति राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ ह्यान्डलिङ वाइज, अलिकति आफ्नो स्ट्यान्स पोजिसन वाइज चाहिँ, त्यसको बारेमा अहिले म कुरा गर्छु। Overall yeah, this bike feels good, handles good, performs good. तपाईँको नर्मल 200हरूभन्दा you will feel that power 250को होइन, you will feel that torque, 22 newton मिटरको टर्क। एन्ड सँगसँगै तपाईँले यसमा अहिले स्लिपर क्लच पनि पाइराख्नु भएको छ, ABS of course, and LED lightings all over the place. And overall I think this is the best bike under 6 lakh. What do you guys think? Let me know in the comment section below. यसको अहिले प्राइस रहेको छ 5,99,900।
बट ओभरअल मैले चलाएर हेर्दाखेरि हुन्छ नि, यो 3-4 दिनको पिरियडमा चाहिँ मैले यो माइलेज पनि तपाईँको 30 एबभै पाएँ, 30देखि 35तिर पाएँ होइन। एन्ड यसको चाहिँ तपाईँको लो एन्ड यस्तो राम्रो छ कि लाइक सिटीतिर चलाउनुलाई पनि एकदम राम्रो छ। मलाई चाहिँ ओभरअल बाइक चाहिँ ओभरअल एकदम राम्रो लाग्यो, लाइक कुनै पनि त्यस्तो नराम्रो पोइन्ट भन्ने चाहिँ छैन क्या। लाइक पर्फर्मेन्सको कुरा गर्नुहुन्छ भने like best, like not the best, but तपाईँले एकदम इनफ पावर पाउनुहुन्छ कि नेपाली रोड्सहरूको लागि, अनि तपाईँले त्यो पावर पनि फिल गर्छ। अघि नै मैले भनेको जस्तै कुनै कुनै मान्छेलाई त यो नै best performing or powerful 250 cc पनि लाग्न सक्छ because of that low end pull and handling. 8, 9, 10 लाक्सतिरसम्म मलाई चाहिँ यो बवालै लागेको छ ह्यान्डलिङ चाहिँ। जुन यो लाइट वेट हुन्छ नि, जुन यो कन्फिडेन्स इन्सपायरिङ, जुन यो तपाईँको यसको flexibility and yet stable nature and यो ब्रेक्सहरू पनि एकदम एडुकेटेड छ। सो ओभरअल हेर्दाखेरि चाहिँ पर्फेक्ट देखिन्छ। एन्ड प्राइस पनि तपाईँको नर्मल 250हरूको 7 लाख 8 लाख छ भने यसको चाहिँ तपाईँको 6 लाक्समा आइरहेको छ। सो 200हरूको प्राइसमा अरू कुनै कुनै त 150 सेक्सनहरूभन्दा पनि सस्तो प्राइसमा आइरहेको छ यो bike. So at the end of the day मेरो भर्डिक्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ I think under 6 लाखमा चाहिँ म this is the best bike त भन्दिनँ, but this is one of the top out there, one of the best bike out there. And एक दुईवटा कुराको बारेमा भन्नु पर्दाखेरि चाहिँ यो ह्यान्डल बार चाहिँ अलिकति तपाईँहरूले यतिकै त राम्रो छ, कुनै पनि प्रब्लम छैन, तपाईँहरूले रिच गर्नुलाई सजिलो हुन्छ यो अलिकति यता यस्तो आएको भएर। बट अलिकति फ्ल्याट टाइपको, अलिकति उतै पुस गर्ने खालको अलिकति लामो ह्यान्डल बार्स राख्नुभयो भने चाहिँ तपाईँलाई कम्प्याक्ट त्यति धेरै लाग्दैन र तपाईँले अलिकति कमान्डिङ पोजिसनमा आएको जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ यो horn, of course this could have been better and pillion सिटमा चाहिँ अलिकति अलिकति राम्रो हुन सक्थ्यो जस्तो मलाई लागिरहेको छ यो एनके सिरिजमा चाहिँ। सो त्यो भयो यो बाइकको बारेमा अहिले। र यो बाइक चाहिँ अहिले नेपालमा चाहिँ तपाईँहरूको नयाँ कम्पनी, पहिलाको कम्पनी छुट्टै थियो, नयाँ कम्पनी रिलायन्स ग्रुपले लिएर आएको छ। तपाईँले रिलायन्स सिमेन्ट भन्ने नाम त सुन्नुभएको होला नि। यस, एकदमै ठुलो कम्पनी हो, एकदमै राम्रो काम गर्नुहुन्छ उनीहरूले होइन। सो I think उनीहरू जस्तो कम्पनीले चाहिँ यो सिएफ मोटो कम्पनी इन्टरनेसनल मार्केटमा यति राम्रो चाइनिज म्यानुफ्याक्चरको रूपमा लिइन्छ होइन। सो यो कम्पनी फाइनली एकदम राम्रो स्टेबिलिटी भएको कम्पनीले चाहिँ फाइनली नेपालमा चाहिँ सिएफ मोटो जस्तो कम्पनी, एकदम राम्रो कम्पनी चाहिँ अब उनीहरूले लिएर आएको छ। एन्ड I think उनीहरूको अनुसार चाहिँ that is for sure, तपाईँहरूले पार्ट्स, तपाईँले सर्भिसहरू चाहिँ अब चाहिँ राम्रो पाइन्छ, उनीहरूले प्रमिस पनि गरेको छ। एन्ड I think राम्रो पाइन्छ पनि होला। तपाईँले एक्सपिरियन्स पनि, CF Moto is all about the experience more together. So I think अब चाहिँ तपाईँहरूको एक्सपिरियन्स पनि राम्रो हुन्छ होला। So that's it from me. तपाईँहरूलाई बाइकको नयाँ प्राइसिङ र नयाँ चेन्जेसहरूको बारेमा के कस्तो लाग्यो, let me know in the comment section below. I think this is the one of the best bike out there under 6 lakh. यति भन्दै आजको भिडियो यति गर्न चाहन्छु। See guys next one, peace.